जिन्दगीमा बुझिराखेको हुँदैन हो कि भन्नुहोस् त? एउटा आर्मी होइन, आर्मीको फौज जत्थालाई चाहिँ अमेरिकाबाट यस्तो हतियार ल्याइयो, यस्तो हतियार ल्याइयो, खतरा हतियार, एकदम अहिलेको मोडर्न टेक्नोलोजीको हतियार ल्याइयो, जसले चाहिँ एकैचोटिमा बहुत धेरैजना मान्छेलाई मार्न सक्छ। लडाइँको लागि पठाइयो तर जुत्ता दिएन, के होला? लडाइँ जित्छ? जित्दैन। सानो कुराले हाम्रो जिन्दगीमा बहुत ठुलो असर परिरहेको हुन्छ र त्यो मध्येको एउटा चिज हो हामी कसरी सोचिरहेका छौँ। जब हामी पोजिटिभ कुरा सोच्छौँ निश्चित रूपमा पनि हामी सक्सेस हुन्छौँ। सर्कल, साथीभाइ, मैले अघि ठ्याक्कै अगाडि भनिहालेँ, 5जना मान्छे। हाम्रो सर्कल कस्तो छ? हारबहादुरको सर्कल छ कि जितबहादुरको सर्कल छ? हारबहादुरको सर्कल छ भने फेरि एक एक कप चिया खाउँ, हातको कुटौँ, लागिहालौँ बाटो, काम छैन। तपाईँले जिन्दगीमा हारबहादुरको सङ्गत गरेर कहीँ पनि पुग्नुहुन्न। अहिलेसम्म कहाँ पुग्यौँ र? अनि हामी हाम्रो सर्कल सम्झ्यौँ त हाम्रो साथीभाइ, इष्टमित्र, वल्लो घर, पल्लो घर, तल्लो घर, कसैले तपाईँलाई चाहिँ तपाईँ यहाँ सक्नुहुन्छ, गर्नुहोस्, दामी हुन्छ भनेको छ अहिलेसम्म? भाइ नगर है, विदेश जानु पर्यो दुबई भनेर भन्यो भने पनि हो र भन्छ। किन टेन्सन भएको उसलाई, हो कि भन्नुहोस् त? किनभने हेर्नुहोस्, अर्को कुरा भनेको हाम्रो परिवारभित्रै हुन्छ होइन भन्नुहोस् त? काका बडा पनि के हे हो यता तलतिर माथितिर, अर्काको हाम्रो प्रगति चाहेको हुँदैन नि त, हुँदैन। यस्तो सर्कलको हामीले सर्कलबाट टाढा, तपाईँले त्यस्तो मान्छेको मात्रै चाहिँ सङ्गत गर्नु पर्यो जसले तपाईँलाई जिन्दगीमा केही कुरा सिकाओस्। जस्तो मान्छेको सङ्गत गरिन्छ त्यस्तै त हुन्छ, हो कि भन्नुहोस् त? तपाईँ कोही एकजना मान्छे होइन, तपाईँ कोही हुनुहुन्छ र तपाईँको 5जना साथीहरू छ जो चाहिँ जहिले गाँजा खान्छ, तपाईँ खानुहुन्न, तर तपाईँको 5जना साथीहरू छ जो जहिले गाँजा खान्छ। एक महिना सङ्गत गर्नुहोस्, तपाईँ छैठौँ गजडिया हो कि भन्नुहोस् त? तपाईँको फेरि अर्को 5जना साथी छ जसले महिनाको 1 लाख कमाउँछ, लखपति हो। तपाईँ उसको 1 1.5 2 3 4 महिना सङ्गत गर्नुहोस्, तपाईँ अर्को छैठौँ लखपति। हाम्रो सर्कलले डिटरमाइन गर्छ क्या, हाम्रो साथी सङ्गतले डिटरमाइन गर्छ तपाईँ कस्तो मान्छे बनिँदै हुनुहुन्छ। अनि अहिलेसम्म त सबै गजडियाकै मात्रै त सङ्गत गरियो, गफाडीको सङ्गत गरियो, छैठौँ गफाडी होइन, मजा मान्छ। तपाईँ यदि जाँदै गर्दा मान्छेले मजा मान्यो नि, सम्झिनुहोस् तपाईँ त्यहाँ काठ।